संस्कृतिलाई डिजिटल उत्पादनसँग पनि जोड्नुपर्छ भनेर हामीले त्यो डिजिटल उत्पादनको पक्षलाई पनि विशेष सांस्कृतिक संस्थानले जोड दिएको छ। विगतको इतिहासदेखि नै एउटा त्रुटिपूर्ण ढङ्गले सांस्कृतिक संस्थानलाई ऋणको भारी बोकाइयो, आफै बोक्सी आफै धामी जस्तो भएको छ यहाँ।
सांस्कृतिक संस्थानको प्रस्तुति, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अवधारणा, नेपाल पर्यटन बोर्डको सहकार्यमा तयार पारेको ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत दोस्रो संस्करण नेपाली संस्कृति Song of Well second edition Nepali कल्चरको आजको यस कार्यक्रममा समुद्घाटन हुँदैछ र यस शुभारम्भ सांस्कृतिक साँझ 2081 कार्यक्रमका प्रमुख अतिथिज्यू सम्माननीय प्रधानमन्त्रीज्यूको गरिमामय उपस्थितिमा यो समुद्घाटन भई आगामी 13 हप्तासँग साप्ताहिक रूपमा यो कार्यक्रमको सञ्चालन हुने पनि यहाँमाझ पुनः जानकारी गराउन चाहे। र अबको क्रममा म स्वागत मन्तव्य व्यक्त गरिदिन हुनका निम्ति म सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरका महाप्रबन्धकज्यू श्री किरण बाबु पुनज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अवधारणा, त्यसैगरी नेपाल पर्यटन बोर्डको सहकार्यमा तयार पारिएको ठेट सांस्कृतिक कार्यक्रम माटोको गीतको दोस्रो संस्करण समुद्घाटन समारोह शुभारम्भ सांस्कृतिक साँझ 2081 का सभाध्यक्ष सांस्कृतिक संस्थानका अध्यक्ष चन्द्रकुमार राई हतवालीज्यू, आजको यस कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल पार्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकार्दै पाल्नुहुने गणतन्त्र नेपालका पिता, हाम्रो अभिभावक सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू र नेपाल सरकारका माननीय ज्यूहरू लगायत हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण शिष्ट विशिष्ट आदरणीय पाहुना महानुभावहरू, नेपाल सरकारका सचिव श्रीमानज्यूहरू लगायत सम्पूर्णलाई मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। सांस्कृतिक संस्थानको तर्फबाट त्यसै गरी व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहेँ। आज देशकै अभिभावक सांस्कृतिक संस्थानको लागि झनै हामी अभिभावक भन्न रुचाउँछौँ, किनभने सङ्घीय गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदाखेरि सम्माननीय ज्यूले नै समुद्घाटन गरेको भवनमा हामी आज छौँ र हाम्रो अभिभावक आज हामी सामु हुँदा हामी हाम्रो सांस्कृतिक संस्थान र हाम्रो सांस्कृतिक संस्थानको परिवार धन्य भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, संस्कृतिलाई संस्थागत रूपमा अगाडि बढाउन विश्वमा 2016 सालमा अवधारणा निर्माण गरी विश्वमा 2018 सालमा राष्ट्रिय नाचघरको स्थापना भई सञ्चार संस्थान ऐन 2028 अनुसार 2029 साल असार 5 गते आधिकारिक रूपमा सांस्कृतिक संस्थानको रूपमा गठन गरिएको यस नेपाल सरकारको पूर्ण स्वामित्व रहेको सांस्कृतिक संस्थानले स्थापना कालदेखि आफ्नो उद्देश्य अनुरूप लोपोन्मुख अवस्थामा रहेका लोकगीत, लोकनृत्य, लोकवाद्य, लोकनाटक तथा समग्र लोक संस्कृतिको खोज अनुसन्धान गरी संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन र पुस्तान्तरणका लागि नेपाल सरकारका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कार्यक्रम, सभा समारोहहरूमा राष्ट्रको पहिचान झल्किने कार्यक्रमहरू प्रदर्शन गर्दै आइरहेको सर्वविदितै छ। संस्थानले सामाजिक तथा सांस्कृतिक रूपान्तरणका लागि जागरणमूलक सांस्कृतिक अभियान गर्नुका साथसाथै विगतदेखि प्रशिक्षणका कार्यक्रम पनि सञ्चालनमा ल्याएको छ। सम्माननीयज्यू, यो हर्षोल्लासमय सुखद घडी, त्यसैमा पनि नयाँ वर्षको आज शुभारम्भको दिन, यो परिवेशमा जोस जागरका साथ हजुरले अगाडि सार्नुभएका 300 सुशासन, सामाजिक न्याय र समृद्धिलाई मेन सिरोपर गर्दै हामी अगाडि बढ्ने प्रण गर्दछौँ। संस्थानका आफ्नै पीडा र व्यवस्थाले गर्दाखेरि हामी जुन हिसाबले लक्ष्य हासिल गर्न अगाडि बढ्नु पर्थ्यो त्यो हासिल गर्न पाएका छैनौँ। तसर्थ सम्माननीय ज्यू समक्ष जानी नजानी भए पनि म एउटा भावना मार्फत केही यहाँको वास्तविकतालाई अवगत गराउन अनुमति चाहन्छु। संस्कृतिको बारेमा गणतन्त्र पिताले रोपेको फुल थियो। संस्कृतिको बारीमा गणतन्त्र पिताले रोपेको फुल थियो। सुशासनको बासना छर्दै संस्कृति हिँड्ने त्यो जीर्ण पुल थियो। सुशासनको बासना छर्दै संस्कृति हिँड्ने त्यो जीर्ण पुल थियो। कठै त्यहाँको स्थिति त्यो मृत्युशय्यामा संस्कृति छटपटिन्थ्यो। कठै त्यहाँको स्थिति त्यो मृत्युशय्यामा संस्कृति छटपटिन्थ्यो। सरकारवाला ती निकाय समेतको रमिते होल थियो। सरकारवाला ती निकाय समेतको रमिते होल थियो। त्रुटिपूर्ण ऋणले संस्कृतिको अस्तित्व मेटिनै लाग्दा पनि, त्रुटिपूर्ण ऋणले संस्कृतिको अस्तित्व मेटिनै लाग्दा पनि खै उपदान भन्दै सुसारेहरू रुँदा आँसुको मूल थियो। खै उपदान भन्दै सुसारेहरू रुँदा आँसुको मूल थियो। संस्कृतिलाई भोग उपभोगको वस्तु सम्झी प्रयोग गर्ने, संस्कृतिलाई भोग उपभोगको वस्तु सम्झी प्रयोग गर्ने ती लामखुट्टे जस्ता शोषकबाट रोक्ने च्यातेको झुल थियो। ती लामखुट्टे जस्ता शोषकबाट रोक्ने च्यातेको झुल थियो। सम्माननीयज्यू, वास्तवमा मैले इङ्गित गरेका विषयवस्तुहरू संस्कृतिको बारी भनेर सांस्कृतिक संस्थानलाई भनेको छु, गणतन्त्र पिता भनेर सम्माननीय स्वयंलाई भनेको छु भने त्यो रोपिएको फुल स्वरूप मैले आफैलाई यहाँ उभाएको छु। जुन एउटा विश्वास गरेर रोपिएको फुल छु म यहाँ। यहाँको वस्तुगत स्थिति निकै दयनीय छ। यहाँ संस्कृति बिना राष्ट्रको समृद्धि सम्भव छैन, किनभने संस्कृतिलाई सांस्कृतिक पर्यटनको रूपमा विकास गर्ने हो भने मात्रै हामी आर्थिक समृद्धिको मार्गमा तय हुन्छौँ। तर यहाँ विगतको इतिहासदेखि नै एउटा त्रुटिपूर्ण ढङ्गले सांस्कृतिक संस्थानलाई ऋणको भारी बोकाइयो भनिन्छ। एउटा उखान आफै बोक्सी आफै धामी जस्तो भएको छ यहाँ। त्यो परिवेशले यहाँ जुन खालको म आइसकेपछि सुशासन स्थापनाको लागि सम्माननीयज्यूको भिजनलाई लिएर अगाडि बढिरहेको छु र म आउने बित्तिकै यहाँको कमी कमजोरीहरू के छ र यहाँको समस्या के छ भन्ने कुरालाई औँल्याउँदै जाँदाखेरि सुशासन कायम गर्दै गर्दा यहाँको हलबाट हुने चुहावटलाई मैले टोटल्ली रोकेँ र त्यसको प्रतिफल आजसम्मको इतिहासमा जुन एउटा राष्ट्रिय नाचघर हुँदै आजसम्म 64 वर्षको इतिहास बोकेको छ यो संस्थानले। मासिक आम्दानी हालसम्मकै रेकर्ड ब्रेक गर्न सफल भयो। म आएको 2 महिना भएको छ। त्यसमा पनि हामी सुशासनको यात्रामा हजुरले अगाडि बढाएको यात्रामा हामी सांस्कृतिक संस्थान परिवार प्रतिबद्ध छौँ। यति भन्दै गर्दाखेरि यहाँ त्रुटिपूर्ण ढङ्गले जुन खालको ऋणको भारी बोकाइयो त्योबाट हामी एउटा अनुदान स्वरूप आउनु पर्थ्यो, त्यसलाई ऋण बनाउँदाखेरि हामी धेरै त्यसले पिल्सिएका छौँ। मलाई विश्वास छ, मलाई थाहा छ, यो देशको परिवर्तन, यो देशमा आमूल परिवर्तन ल्याउने परिवर्तनको संवाहक सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। उहाँबाटै हामी निकासको खोजीमा छौँ, उहाँबाटै निकास हुन्छ भन्ने आशामा छौँ। त्यसैले यो समस्यालाई सम्माननीयज्यूकै पहलमा हल हुनेमा हामी आशावादी छौँ। त्यसै गरी यहाँ अर्को समस्या अवकाश प्राप्तपछि कर्मचारीहरूले अनिवार्य प्राप्त गर्ने उपदानको समस्या छ, जुन चाहिँ यहाँ हामी आफै उत्पादन गरेर कर्मचारीहरूका सेवा सुविधाहरू पुर्याइरहेका छौँ र उपदान स्वरूप चाहिँ आउने जुन एउटा अनुदान आउँथ्यो सरकारको तर्फबाट, त्यो अनुदान जुन एउटा सेवा सुविधा 2 वर्षको कोभिडको कारणले गर्दाखेरि सेवा सुविधामा जाँदाखेरि अहिले हामीमा उपदानको पनि दायित्व छ, त्यो पनि यसै आर्थिक वर्षमा सम्माननीयज्यूको पहलमा हल हुनेछ भन्नेमा हामी आशावादी छौँ। मुख्य गरी संस्कृतिलाई उत्पादनसँग सम्माननीयज्यूले भन्नुहुन्छ, उत्पादन पक्षलाई सामाजिक सांस्कृतिक रूपान्तर सहितको संस्कृतिलाई उत्पादनसँग जोड्नुपर्छ भन्ने कुरालाई सम्माननीयज्यूको जुन एउटा लक्ष्य र उद्देश्य छ त्यो अनुसार हामी अगाडि बढेका छौँ। हामीले संस्कृतिलाई उत्पादनसँग जोडेर सांस्कृतिक पर्यटनको रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ नै आज माटोको गीतको दोस्रो संस्करण नेपाली संस्कृतिको समुद्घाटन हुँदैछ। यसमा सातै प्रदेशका लोप उन्मुख अवस्थामा रहेका ती ठेट संस्कृतिहरूलाई हामी आजबाट लगातार 13 हप्तासम्म साप्ताहिक रूपमा शुक्रबार शुक्रबार हामी प्रस्तुत गर्नेछौँ। यसले एउटा संस्कृतिबाटै सांस्कृतिक पर्यटनको रूपमा विकास र प्रवर्धनको एउटा उदाहरण दिएर हामी आर्थिक समृद्धिको मार्ग तय गर्ने एउटा उदाहरण बन्ने प्रयास गर्नेछौँ। हामीले अर्को अठोट लिएका छौँ, डिजिटल उत्पादन। समय सापेक्ष हामी डिजिटल उत्पादनलाई, संस्कृतिलाई डिजिटल उत्पादनसँग पनि जोड्नुपर्छ भनेर हामीले त्यो डिजिटल उत्पादनको पक्षलाई पनि विशेष सांस्कृतिक संस्थानले जोड दिएको छ। त्यसको लागि हामी निरन्तर अगाडि बढ्ने पनि प्रण गर्दछौँ। संस्कृतिको बारेमा वकालत गर्ने सांस्कृतिक संस्थानले नीतिगत शिक्षा हाम्रो सम्माननीयज्यूले बेला बखत बारम्बार चिन्ता गर्ने विषय छ नैतिक शिक्षाको। डिजिटल प्रविधिसँगै समाजमा मौलाएको जुन एउटा अराजकपन छ त्यसलाई चाहिँ कसरी नीतिगत हिसाबले अगाडि बढ्ने भन्ने उहाँको चिन्तन मनन छ, त्यो पनि हामीबाटै सम्भव छ भन्ने लाग्छ। किनभने देशका ठुला ठुला परिवर्तनहरूमा सांस्कृतिक पक्षको योगदान छ। त्यो अन्तर्गत यो नीतिगत शिक्षा समाजमा सम्प्रेषण गर्नको लागि पनि सांस्कृतिक संस्थानले प्रमुख भूमिका खेल्नुपर्छ र त्यसको लागि हामी सम्माननीयज्यूको लक्ष्य र उद्देश्य अनुसार हामी प्रतिबद्ध छौँ, त्यो पनि भन्न चाहेँ। हजुरले जुन एउटा विश्वास गरेर यहाँसम्म पुर्याउनु भएको जुन एउटा विश्वास छ त्यसलाई म टुट्न दिने छैन। जुन एउटा पारिवारिक पृष्ठभूमिबाट पनि नैतिक शिक्षाको एउटा ज्ञान हुँदो रहेछ। मैले सिकेको पृष्ठभूमि अनुसार संस्कार संस्कृति र मेरो धर्म संस्कार के हो त्यो अनुसार म प्रतिबद्ध छु। हामी सांस्कृतिक संस्थानको टिम आगामी दिनहरूमा संस्कृतिलाई सामाजिक तथा सांस्कृतिक रूपान्तरणसहित कसरी आर्थिक समृद्धिको बाटोमा लैजाने भन्ने कुरामा प्रतिबद्ध हुने प्रण गर्दै यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकारेर व्यस्तताको बावजुद पनि पाल्नु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरी नेपाल सरकारका माननीयज्यूहरू, नेपाल सरकारका श्रीमान सचिवज्यूहरू, सहसचिवज्यूहरू, उपसचिवज्यूहरू लगायत सम्पूर्ण शिष्ट विशिष्ट आदरणीय मनहरूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै स्वागत गर्दै मेरा शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।